टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमास कुल्याउँदा श्रद्धालु भक्तजन जय होस् टेलिभिजनमा स्वागत छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिबक्सला। महत्त्वपूर्ण कुराकानी लिएर हजुर सामु आएको छु। जसले भिडियो सेयर गर्छ उहाँलाई जय होस् टेलिभिजनबाट विशेष उपहारको पनि पूर्ण व्यवस्था गरेको छु। 2082 जेठ महिनाको 27 गते रहेको छ पूर्णिमाको दिन। अब यो पूर्णिमाको दिन के गर्ने भन्नुहुन्छ, चिना टिपन हेराउँदाखेरि पनि जहाँ पनि भन्नुहुन्छ गुरुदेवले तपाईँलाई त कुलदोष रहेको छ, कुलदोष लागेछ, सारा कार्यमा बीचमा अवरोध बाधा समस्या हुन्छ, जति काम गरे पनि त्यो काम बन्दैन, रोकिन्छ, अवरोध हुन्छ। जस्तै देश र विदेशका यात्रा, कार्यमा विफल, धनमा हानि, हरेक कार्यमा विफल भएको छ। जतिसुकै इन्टरभ्यू दिँदा पनि जागिर पाइँदैन, धनमा सह छैन, कार्यमा विफल छ, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, गरेको काममा सफलता प्राप्त हुँदैन। यी विभिन्न समस्याले हामी वाक्क दिक्क यदि छौँ भने 27 गते बेलुका चुपचाप यो काम गर्नुहोस्, 28 गते बिहान बगाइदिनुहोस्। महत्त्वपूर्ण शीर्षक छ सजनबिन काम सयमा सय बन्छ। भिडियो स्किप नगरिकन हेरिबक्छ होला। गर्ने के त सन्दा 27 गते पूर्णिमा छ, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो घरका पञ्चायन देवताको नाममा पूजा गर्ने, कुलको नाममा धुप बाल्ने, कुलको नाममा दियो बाल्ने, कुलको नाममा पूजा गर्ने, धुप बाल्ने, फुल अक्षता अर्पण गर्ने, त्यहाँबाट चोखो खानेकुरा चाहिँ केही खाएर 10 बजे जय होस् टेलिभिजनको कार्यालयमा आउने। कार्यालयमा आउँदाखेरि 21वटा सिक्का पैसा, 21वटा सुपारी, 21 मुठी चामल लिएर आउने। जुन दिन रहेको छ 2082 जेठ महिनाको 27 गते मङ्गलबार। श्रद्धालु भक्तजन मङ्गलबार जय होस् टेलिभिजनको कार्यालयमा बृहत कुलको नाममा पूजा हुन्छ, 108 खिर भोग लगाइन्छ, त्यहाँबाट गएर चाहिँ तपाईँको गङ्गा आरती गरिन्छ। तपाईँमा भएका कुल दोष हटाउनका निमित्त 72 घन्टासम्म चाँदीको दियोमा बत्ती बालिन्छ। तपाईँको पूजा, ग्रह पूजा, स्वस्ति, शान्ति सबै कुरा गरिन्छ। विशेष अर्को कुरा के गरिन्छ भन्दाखेरि तपाईँलाई हामी एउटा सामान दिन्छौँ, जुन सामान रातो कपडामा हुन्छ। 27 गते हामी पूजापाठ गरिसकेपछि दिन्छौँ। ग्रहको पूजा गर्छौँ, लागु लगन हटाउँछौँ, दिन दशा ग्रह सबै कुरा हटाउँछौँ। सब कुरा हटाइसकेपछि एउटा सामान दिन्छौँ। त्यो सामान 27 गते बेलुका लगाएर सिरानी मुनि राख्ने। सबै परिवारको नाम भन्ने, मेरो परिवारमा यदि कुलदोष छ भने कुलदोष हटोस्, मेरो घरमा सुख हैन, शान्ति, समृद्धि, उन्नति, प्रगति होस् भगवान भनेर सिरानी मुनि के गर्ने, मैले दिएको सामान राख्ने। कहिले? 27 गते बेलुका। 28 गते बिहान नुहाइधुवाइ गर्ने, पञ्चायन देवताको पूजापाठ गर्ने। 28 गते बिहान हजुर के गर्ने भन्दाखेरि नुहाइधुवाइ गरेर शुद्धतामा रहेर फेरि जय होस् टेलिभिजनको कार्यालयमा आउने। 27 गते र 28 गते हाम्रो कार्यक्रम छ। 27 गते तपाईँको नाममा अखण्ड बत्ती बल्छ चाँदीको दियोमा। 27 गते बेलुका तपाईँले त्यो सामान सिरानीमा राखेपछि तपाईँका नेगेटिभ भाइब्रेसनहरू, कुल दोषहरू, लागु लगन, छेद भेद, तुना, नजर सबै त्यसले के गर्छ, तान्ने काम गर्छ। र 28 गते त्यो सामान लिएर हामी कहाँ आउनुहोस्, पूजापाठ हामी गर्छौँ। पूजापाठ गरिसकेपछि 7 फेरि टपरीमा 2100 बत्ती बालेर त्यो तपाईँको सामान टपरीमै हालेर अनि हामी ल्याएर रुद्रमती गङ्गामा ल्याएर 9 पल्ट तपाईँको टाउकोमा घुमाएर बगाइदिन्छौँ। त्यहाँ एउटा सुकेको सुपारी, स्याउ, केरा, अक्षता, धुप, खेर, सेलरोटी वैदिक र तान्त्रिक विधिबाट के गरिन्छ, यो काम गरिन्छ। जुन काम गर्नाले तपाईँका 21 कुल पार तर्छन्, कार्यमा सफलता हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा सफलता प्राप्त हुन्छ, आफन्तजनबाट धनको लाभ हुन्छ, कार्यको सिद्धि हुन्छ, जुन काम गरे पनि त्यो काममा उन्नति र प्रगति हुन्छ। श्रद्धालु भक्तजन, भिडियो महत्त्वपूर्ण छ। भक्तिमय सङ्गीतका साथमा कार्यक्रम गरिन्छ। यहाँ कुलदेवताप्रति गाईको घिउमा कुलको नाममा बत्ती बालिन्छ। तपाईँको आफ्नै हातले बाल्ने हो। कुललाई फुल, अक्षता, धूप अर्पण गर्ने हो। 108 खिर भोग लगाएर आफ्ना कुललाई मनभित्रदेखि पूजा गरेर हे कुलदेवता, मेरो कार्यमा सफलता प्राप्त होस्, मेरा बाबु नानी सम्पूर्णमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति होस् भनिबक्सला। यो कार्यक्रममा जय होस् टेलिभिजनका सदस्यहरू सबैले आइडी कार्ड लगाएर आउनुहोला। हड्डी खिएको र नसा च्यापेको औषधि फ्री छ। जसलाई तपाईँलाई चाहिँ समस्या छ, समस्याको लागि पनि औषधि उपचार हामी फेरि दिन्छौँ। यसका लागि कुनै पनि शुल्क लाग्दैन। तपाईँ तपाईँको परिवार आउनुहोला। जो काठमाडौँ, भक्तपुर, ललितपुरको आसपासमा हुनुहुन्छ, कृपया भिडियो हेर्दै हुनुहुन्छ भने जय होस् टेलिभिजनको कार्यालयमा सहज पर्छ भने आउनुहोला। यो कार्यक्रम जय होस् टेलिभिजनको पुरानो भवनमा हुनेछ, भक्तिमय सङ्गीतका साथमा हुनेछ। कार्यक्रम अत्याधिक महत्त्वपूर्ण छ। हजुर र हजुरको परिवार मङ्गलबार परेको छ, समय अनुकूल मिलाएर आउनुहोला। काठमाडौँभन्दा बाहिरको लागि अर्कै भिडियो बनाउनेछु। के गर्ने कसो गर्ने यसका लागि टेन्सन नमान्नुहोला, भौतरिनु पर्दैन। हाम्रा कुल हुन्, हामीलाई आशीर्वाद दिनुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ, हाम्रा रोकिएका अधुरा कार्य पनि पुरा गर्नुहुन्छ। केवल एउटै हो, कुलदेवताको पूजा कसरी गर्ने, कुलदेवताको विधि विधान त के हो त्यो म गराउँछु। धन होइन, पवित्र मन लिएर आउनुहोला, फुल अक्षता धुप लिएर आउनुहोला। त्यो पनि नभएमा तपाईँको केवल पवित्र मन लिएर आउनुहोला। प्रसादको व्यवस्था यहीँ हुन्छ। गङ्गा आरती, नित्य आरती, वैदिक र तान्त्रिक विधिबाट भव्य र सभ्य रूपमा यो कार्यक्रम गरिन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, जहाँ रहनु भएको छ धेरै धेरै धन्यवाद। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा आरती गर्दा पनि बाह्रमष्ट कुल अनि गुरु भगवती कालीसँग यही कामना गर्दछु, तपाईँ र तपाईँको परिवार पक्कै आराम सकुशल रहनुभएको म पूर्ण आशावादी छु। क्यामेराम्यानमा ज्योति बोहरा। विशेष आभार प्रकट। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।